ल दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत छ चर्च ट्युबमा। आज हामीले यो बिहान बिहानै बजिन्द्र सिंह नेपाल मिनिस्ट्रिजको यो तयारी कसो हुँदैछ र अब बिस्तारै 10 बजीदेखि सुरु हुन्छ। अहिले रेजिस्ट्रेसनहरू भइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ मानिसहरू धमाधम आइरहेका छन्। म तपाईँलाई चाहिँ बाहिरदेखि देखाउँछु, सेक्युरिटी गार्डहरू पनि खटिएका छन् र जयमिसी हजुरलाई आरामै छु। यहाँ चिन्ने मानिसहरू पनि देखिरहेको छौँ हामीले। ल उहाँले पनि चिन्नुभयो मलाई, थोमस बोगटी म।
हजुरको नाम के अरे? मैले हेरिरहेको थिएँ। ए थोमस बोगटी सर।
ल हेर्नुहोस् यहाँ उहाँको छोरा हो, तपाईँ उहाँको छोरा हो?
अँ, उहाँ मेरो भिनाजु, उहाँ चाहिँ मेरो
ल ए उहाँ हो। ल ल ल ल हेर्नुहोस् दर्शकवृन्द, ठाउँ ठाउँबाट आइसकेका छन् मानिसहरू र अब हामी तपाईँलाई देखाउँदैछौँ यहाँ स्पेसल।
जय मसीह सबैजनालाई।
आज पनि भाइरल हुनु परेको छ, भाइरल भइएछ आज।
मानिसहरू धमाधम आइरहेका छन्, धमाधम आइरहेछन् मानिसहरू, यसरी आइरहेछन्। ल हेर्नुहोस्, सेक्युरिटी गार्डहरू मदरल्यान्डबाट आएका छन्, सेक्युरिटी गार्ड खटाइएका छन्। हाम्रो ओमेगा स्माइलजी हुनुहुन्छ, आराम हुनुहुन्छ?
एकदमै एकदमै।
अब म तपाईँलाई वरिपरि देखाउँछु। यो जिजस कलेज भयो, यही हो आजको यो भेन्यू। तर योभन्दा अझ अर्को अर्को ग्राउन्ड छ, ओपन ग्राउन्ड। यहाँ आज चाहिँ खाना वितरण अथवा के के गर्ने यतातिरै हो, तर यहाँ सुत्ने आराम गर्ने ठाउँ पनि यो हो। म देखाउन चाहन्छु। र आजको यो कार्यक्रम ठ्याक्कै 10 बजी सुरु हुन्छ, तर यो तयारी बिहानीको दृश्य तपाईँलाई देखाउन चाहन्छु। यो बिहानीको दृश्यलाई तपाईँहरूले राम्रोसँग हेर्नुहोला। र सबैभन्दा मुख्य कुरा चाहिँ हाम्रो यो सामानहरू पनि वास्ता गर्नुपर्ने हुन्छ र यो सामानहरू म यतातिर राखिदिँदैछु। मेरो यो लाखौँको सामान छ यसमा दर्शकवृन्द, यसलाई राम्रोसँग हेरिदिनु ल। यो हेर्नु त, म यसलाई यतातिर राखेँ, यसको पनि यसो हेरचाह होस् है। लाखौँको छ फेरि यहाँ सुरक्षाको कुरा आउँछ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँ सुजन उपरकोटीज्यू हुनुहुन्छ, त्यसपछि कमल उपरकोटीज्यू हुन्छ, पुरै वकीटकी लिएर बसेका छन्। यही हो जिजस कलेज। यदि तपाईँका छोराछोरीहरूलाई बाइबल कलेज पढाउनु छ भने तपाईँले जिजस कलेजमा भर्ना गर्न सक्नुहुन्छ। र यो जिजस कलेजले एकदमै दया गरेका छ अहिले यो कार्यक्रमको लागि। विभिन्न ठाउँमा चाहिँ धेरै जटिल भएको थियो, कठिन भएको थियो भन्ने कुरा सुनिएको छ र अन्तमा गएर चाहिँ जिजस कलेजले चाहिँ यो कार्यक्रम गर्नको लागि अनुमति दिएको भन्ने कुरा चलेको छ। त्यसै कारणले गर्दा हामी जिजस कलेजलाई धन्यवाद दिन चाहन्छौँ। र तपाईँ देख्न सक्नुहुन्छ त्यहाँ प्रेम कार्कीज्यू हुनुहुन्छ, पास्टर प्रेम कार्कीज्यू। आज यहाँ विभिन्न व्यापारीहरू पनि जम्मा भएका छन्। तपाईँ देख्न सक्नुहुन्छ त्यहाँ मानिसहरू अझै तयारी भइरहेका छन्। हेल्थ एम्बुलेन्सहरू तयार छ। यहाँ बाइबल किताबहरू छ, यता साधु सुन्दर सिंहको जीवनीको पनि छ त्यहाँ हेर्नुहोस्, the man who trusted God, अहिले नयाँ एपिसोड आएको छ साधु सुन्दर सिंहको। तपाईँ देख्न सक्नुहुन्छ दर्शकवृन्द। यहाँ बुवालाई पनि आज देखियो। बुवाले चिन्नुभयो कि बिर्सनु भयो मलाई? अस्ति नै कहाँ देखाएको थिएँ त, कहाँ भेट्या हो? सिन्धुपाल्चोकमा भेट्या हो? तपाईँ सिन्धुपाल्चोकबाट आएको?
हजुर।
ए अस्ति भेट्या तपाईँलाई हो, त्यहाँ भेटेको थिएँ। अब ठ्याक्कै कन्फ्युज भएछ। यहाँ लुगा कपडा पनि छ दर्शकवृन्द, यहाँ कपडाहरू लुगा पनि किन्न सक्नुहुन्छ। कपडा लुगा यी नेपाली उत्पादन प्योर आएर किन्न सक्नुहुन्छ आज यो भेन्यूमा। आज यहाँ कतिलाई ओढ्ने ओछ्याउने पनि चाहियो होला, ओढ्ने ओछ्याउने। ल हेर्नुहोस् दर्शकवृन्द, यहाँ ब्यागहरू छ, बाइबलहरू छ है। यहाँ तपाईँहरू आएर किन्न सक्नुहुन्छ, भजन किताबहरू छन्। अब हामी यहाँ हेर्नेछौँ अझ सुरक्षाको लागि यहाँ युनाइटेड नेसन्सको एउटा देखियो छाप। र हामी अब अझै अगाडि बढ्दैछौँ दर्शकवृन्द, अझै अगाडि बढ्नेछौँ र हेर्नेछौँ कि के हुँदैछ यहाँ। एम्बुलेन्स तयार छ, यदि कोही कसैलाई अलिक अशक्त भयो भने कहिलेकाहीँ एम्बुलेन्स पनि खाँचो हुन्छ हामीलाई, र एम्बुलेन्समा हालेर अस्पतालमा लाने व्यवस्था पनि यहाँ गरिएको छ।
यता देख्न सक्नुहुन्छ पानी पनि यहाँ एकदमै आवश्यक हुने भएको कारणले गर्दाखेरि पानीको नि बन्दोबस्त गरिदिएको छ।
पानीको छैन, कम गरिदिनु भएको छ।
यो के हो त?
टोइलेट फोहोर छ यहाँ, मलाई देखाउनु, टोइलेट फोहोर छ।
त्यो नभन्नु, त्यस्तो नभन्नु। देख्न सक्नुहुन्छ। ल है दर्शकवृन्द, यहाँ मानिसहरू देख्न सक्नुहुन्छ। अब मुख्य क्राउडहरू यहाँ आज कार्यक्रम यतै हुने जस्तो छ। र आज यसो यहाँ देख्न सक्नुहुन्छ तयारी हुँदैछ यहाँ। ए आज मान्छे अट्दैन दर्शकवृन्द, यहाँ बिहानै यति जम्मा भइसक्यो भने 10 बजेभित्रमा के होला त? यहाँ 10 बजेभित्र के होला भन्ने कुरा हो। जय मसीह, जय मसीह सर। ल हेर्नुहोस्, रोगी बिमारीहरू पनि आउनु भएको छ र यसरी हजारौँ मानिसहरू यहाँ जम्मा हुँदैछन्, भेला हुँदैछन्। यो कार्यक्रमलाई जय मसीह सफल बनाउनु पर्छ भन्ने मान्यता छ यहाँ दर्शकहरूको। अब यहाँ तयारी ल यस्तो तरिकाले तयारी हुँदैछ। आज बिहानै यति मानिसहरू यति प्याक छन् दर्शकवृन्द, दिउँसो के हुने हो, मान्छे अट्दैन यो ठाउँमा। यो भर्खर 8 बजेको छ। 8 बजेको समयमा मानिसहरू यति घुइँचो लाएर आइसकेका छन्, तपाईँ देख्न सक्नुहुन्छ। र यसले के बताउँछ भने आज मान्छे यहाँ अट्दैन, एकदमै धेरै आउँछ। हेर्नुहोस् ल, म तपाईँलाई दृश्य देखाइदिन्छु यहाँ मानिसहरूको, दर्शकहरूको, नेपाली जनताहरूको। यहाँ सेक्युरिटी गार्डहरूले यहाँ मिलाउँदै हुनुहुन्छ, भलिन्टियरहरू हुनुहुन्छ यता। भलिन्टियरहरूलाई आज निकै गाह्रो हुनेवाला छ, आज भलिन्टियरहरूलाई गाह्रो हुनेवाला छ दर्शकवृन्द। बुढीमा माउहरू पनि लागेको रहेछन्। ल हेर्नुहोस्, अब हामी देखाउँदैछौँ तपाईँलाई आजको फर्स्ट मेगा रिभाइभल कन्फरेन्स 2024 जागृति तथा प्रार्थना सभा नेपाल बेथेल चर्चमा भइरहेको छ यो जिजस कलेज। यदि तपाईँ सहभागी हुन चाहनुहुन्छ भने तपाईँ आउन सक्नुहुन्छ, सहभागी हुन सक्नुहुन्छ। यहाँ बिमारीहरूलाई राखिएको छ र कतिजना बिमारी निको हुनेछन् भन्ने कुराको हामीले थाहा पाउन पर्नेछ। ल हेर्नुहोस्, ल आज मान्छे अट्दैन, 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 मान्छे अट्दैन दर्शकवृन्द, मान्छे अट्दैन आज। ल हेर्नु दर्शकवृन्द, बिहान बिहानै हामीले तपाईँलाई दृश्य देखाएका छौँ, भयङ्कर छ यो दृश्य। ल हेर्नुहोस्, म्युजिक सिस्टम हेर्नुहोस् दर्शकवृन्द, यहाँ किन म्युजिक भिडियो के अरे त्यता खिच्नु हुँदैन अरे। जय मसीह हजुर, आएर हुनुहुन्छ?
प्रार्थना एकदम आराम प्रभुको अनुग्रहले।
तपाईँ त कति उमेर हुनुभयो?
हजुर,
कतिको उमेर हुनुभयो?
म त प्रभुको ख्रीष्ट येशूको जन हो। म येशूसँग तुलना गर्छु। म चाहिँ 55 नाघिसकेको, नाघिसकेँ।
55 लाएर तपाईँ भलिन्टियर गर्दै हुनुहुन्छ त, यो
ए 60 70 80 वर्ष पनि गर्छु भने
सक्नुहुन्छ त?
Why not?
ल हेर्नुहोस् दर्शकवृन्द, उहाँ 55 वर्षको आमा, 55 वर्षभन्दा बढी हुनुहुन्छ आमा, तर उहाँ भलिन्टियर गर्दै हुनुहुन्छ आजको सेवाकाईको लागि।
प्रभुको शक्ति सामर्थ्यले के छ, 55 भन्दा बढी भइसक्यो।
ल
यो प्रभुको अनुग्रहबाट उहाँले दिनुभएको स्फूर्ति जोस जागरले हो, हामी आफूले त केही गर्न सक्दैन होइन, त्यही हो।
हजुर हजुर। ल हेर्नु है, मान्छेहरू आज अट्दैन नि त? अट्छ त?
आज धेरै आउनुहुन्छ, अट्दैन कचाकच।
होइन, अट्दैन मान्छे, मान्छे अट्दैन।
यतापट्टि कुर्सी राख्नु भएको छ,
अब यो मान्छे नअटेपछि चाहिँ क्राउड म्यानेजमेन्ट चाहिँ आज गाह्रै हुनेवाला छ दर्शक, तर परमेश्वरले अब निगाह गर्नु हुनुपर्छ।
कुर्सी त यतापट्टि राख्नु
आज परमेश्वरले काम गर्नुभयो भने केही हुन्छ, हजुर केही हुन्छ।
आउनुभएछ, धेरै खुसी लाग्यो है।
नत्र भने आज निकै गाह्रो हुनेवाला छ। आज मान्छेको भिड धेरै आइरहेको छ र निरन्तर आगो हुनेछ। अब यहाँ ठुलो जागृति अब यो एक महिनासम्म पनि चल्न सक्छ यहाँ जागृतिको कार्यक्रम, यदि बुद्धि लाउन सक्यो भने। जय मसीह। क्रिस्चियनले बुद्धि लाउन सक्यो भने यहाँ एक हप्ता एक महिनासम्म यहाँ जागृतिको कार्यक्रम हुनसक्छ। नेपालभरिका इसाईहरू यहाँ आउन सक्छन्। यहाँ मानिसहरू, आत्मिक मानिसहरू जम्मा हुनुपर्छ र पवित्र आत्माको आगो बर्साउनु पर्छ भन्ने कुरा हो। ल हेर्नुहोस्, प्रार्थना गर्दै हुनुहुन्छ आमाहरूले प्रार्थना गर्दै हुनुहुन्छ।
तब कहाँ यहाँ बसी खानु।
ल हेर्नुहोस्, अब हामी यो क्या अन्तर्वार्ताहरू लिन गइरहेका छौँ यहाँका आयोजक टिमसँग। ल है, आजको यो बिहानको दृश्य हो दर्शकबिन, दिउँसो के हुन्छ थाहा छैन। दिउँसो धेरै मान्छे आउँछन्, मान्छे खचाखच हुनेवाला छ। खोइ छोड्नुहोस् त हजुर, लागौँ त। जय मसीह हजुर, जय मसीह। ल उहाँले पनि मलाई ह्यान्डसेक गर्नुभयो उहाँले।
ए हो, त्यो त बस्नुलाई चाहिँ होला। ल सर, हजुरले यसो एकदम हामी भेट्ने हजुरको यसो युट्युबमा हेरिरहेको छ।
जय मसीह, जय मसीह। अब गवाई पनि दिनुपर्छ चर्च टिममा।
ल ल ल ल ल।
ल ल हेर्नुहोस्, अहिले यतिका मानिसहरू जम्मा भइसके। ल यो आज मान्छे अट्दैन यहाँ, यत्रो जनतालाई भोजनसहित सर, यहाँ भोजन पनि खुवाउने कुरा छ जनतालाई, खानासहितको आजको यो रिभाइभल कार्यक्रम सुरु भएको छ। अब हामी केही विशेष मानिसहरूसँग केही अन्तर्वार्ता लिन गइरहेका छौँ है। ल हेर्नुहोस्, यो क्रिस्चियनहरूको विश्वास अगाडि बढ्नुपर्छ भन्ने कुरा हो र परमेश्वरको निर्देशन अनुसार मान्छेले काम गर्यो भने, आफ्नो स्वार्थको सबै पछि हटायो भने
भोलिन्टियरलाई बोलाएर त्यो व्हिलचेयरमा मान्छेलाई पठाउनु न भित्र।
यहाँ ठुलो परमेश्वरले काम गर्नुहुन्छ।
भनेर व्हिलचेयर राखेर आमा लानु भन्नु न।
अब हामी अगाडि बढ्दैछौँ, रेजिस्ट्रेसनको काम अगाडि बढ्दैछ र रेजिस्ट्रेसन काम अगाडि बढेर हामी अगाडि बढ्दैछौँ र तपाईँहरूले यो कार्यक्रमलाई समर्थन गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ, परमेश्वरको महिमा हुनुपर्छ। तपाईँ देख्न सक्नुहुन्छ दर्शकबिन, हेर्नुहोस् यहाँ। ल हेर्नुहोस्, अब कस्तो छ त अहिलेको तयारी?
एकदम राम्रो चलिरहेको छ सर। उहाँहरूलाई सोध्नुहोस् न एकचोटि, पछाडिपट्टि देख्दा राम्रो राम्रो।
देखिरहेछौँ। अनि अहिले त धेरै मान्छे पो देखा पर्छ त, मान्छे अट्छ त आज? हुन त यहाँसम्मको सबै प्रयोग गऱ्यो भने त अट्न त अट्छ, तर मान्छे अति नै अत्याधिक रूपमा आउने भयो देखियो।
अट्छ, अत्याधिक रूपमा आइरहनु भएको छ, हेर्दैछौँ हामी आफ्नो हिसाबले म्यानेजमेन्ट गर्दैछौँ, सबैलाई सेवा सुविधा दिँदैछौँ।
हजुर
अब त्यही अनुरूपमा हामीले आगन्तुक हाम्रो विश्वासी दाजुभाइ सबैजनालाई चाहिँ हामी मिलाएर राख्ने प्रयासमा छौँ।
हजुर
उहाँहरूले दुःख पाउनुहुन्न।
हजुर।
यो हाम्रो म्यानेजमेन्ट टिमको चाहिँ
भनेपछि काठमाडौँ, ललितपुर, भक्तपुर बाहिरका मानिसहरू यहीँ बस्नुपर्छ।
धेरै हजुर हजुर धेरै जसो बाहिरकै विश्वासीजनहरू हुनुहुन्छ।
गरिदिनुहोस्, त्यो उहाँको कुरा हो।
त्यस्तै मिल्यो।